शीतल निवासको बोल्ड डिसिजनले देशमा नयाँ राजनीतिक द्वन्द्वको सुरुवात। एक थरीले राष्ट्रपतिको निर्णयले संविधानको गम्भीर उल्लङ्घन भएको भन्दै आपत्ति जनाइरहेका छन् भने अर्को थरीले देश र राष्ट्रहितको पक्षमा राष्ट्रपतिले संविधानभन्दा माथि उठेर साहसिक कदम चालेको भन्दै प्रशंसा पनि गरिरहेका छन्। आरएनएमा आज शीतल निवासको पछिल्लो बोल्ड डिसिजनले निम्त्याएको परिस्थिति अनि यस डिसिजनमा भएका टीका टिप्पणीको बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ भने यसले भोलि निम्त्याउने केही जटिलताहरूको बारेमा पनि हामी यहाँ विस्तृत रूपमा विश्लेषण गर्ने जमर्को गर्नेछौँ। नमस्कार साथीहरू, रियल न्युज एनालाइसिस नेपालीमा यहाँहरूलाई स्वागत छ। साथीहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब बटन थिचिदिनुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणीकरण गर्न अस्वीकार गरे सँगसँगै देशको राष्ट्रिय राजनीतिमा एउटा नयाँ राजनीतिक द्वन्द्वले प्रवेश पाएको छ। गत साउन 15 गते पहिलो पटक प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक साउन 29 गते 15 बुँदे सन्देशसहित राष्ट्रपतिबाट पुनर्विचारको लागि संसदमा फिर्ता आयो। फिर्ता पठाउनु अघिल्लो साँझ राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुर देउवा, कानुन मन्त्री गोविन्द प्रसाद कोइराला र महान्यायवक्ता खमबहादुर खातीसँग शीतल निवासमा भेटवार्ता पनि गरेका थिए। विधेयक फिर्ता पठाएको प्रति सत्तारूढ दलहरूले राष्ट्रपतिको कदमप्रति आक्रोश व्यक्त गरेका थिए। 29 साउनको प्रतिनिधि सभाको बैठकमा विधेयक फिर्ताको सन्देशसहितको पत्र पेश भयो। साउन 31 को सत्ता गठबन्धनको बैठकद्वारा संसदीय प्रक्रिया पूरा गरी प्रमाणीकरणको लागि पुनः राष्ट्रपति समक्ष पठाउने निर्णय गर्यो। सोही अनुरूप 2 भदौको प्रतिनिधि सभा बैठकबाट संशोधन बिना जस्ताको त्यस्तै विधेयक पारित गर्यो र विधेयक राष्ट्रिय सभामा गयो। त्यसक्रममा राष्ट्रपतिले नागरिकता विधेयकका सम्बन्धमा दलहरूका नेता तथा जानकारहरूसित राय लिनका लागि भेटघाट गरिन्। भदौ 13मा प्रधानमन्त्री शेरबहादुर देउवा अनि काङ्ग्रेस महामन्त्री गगन थापा लगायतका नेताहरूसित छलफल गरिन् भने त्यस लगत्तै 13 गते नै प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेम्वाङ, रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेलसँग शीतल निवासमा भेटवार्ता गरिन्। तर भदौ 17 गते राष्ट्रिय सभाले पनि विधेयक हुबहु पारित गरिसकेपछि राष्ट्रपतिमाथि प्रमाणीकरण गर्नुपर्ने बाध्यता सिर्जना भयो। संविधानको धारा 113(4 मा राष्ट्रपतिले सन्देशसहित फिर्ता गरेको विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी प्रस्तुत रूपमा वा संशोधन सहित पुनः पारित गरी पुनः पेश गरे 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहिआएको छ। सोही व्यवस्था अनुरूप भदौ 20 गते पुनः प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाएको विधेयक हिजो असोज 4 गते 15 दिनसम्म प्रमाणीकरण नभएकाले नेपालको राष्ट्रिय राजनीतिमा यसले एउटा नयाँ किसिमको द्वन्द्व सिर्जना गरेको छ। मूल धारका अर्थात् मूल स्ट्रिमका मिडियाहरूमा यस सम्बन्धीका जानकारहरू जुन चाहिँ संविधानविदको रूपमा या कानुनविद या पूर्व न्यायाधीशहरूका विभिन्न किसिमका अभिव्यक्ति र उहाँहरूको राय, उहाँहरूको विचारहरूका बारेमा आजका समाचार अर्थात् न्युजहरूका मुख्य हेडलाइनहरू बनेका छन्। उहाँहरूको डिफ्रेन्ट किसिमको यो राष्ट्रपतिको कदमबारे उहाँहरूले दिएको डिफ्रेन्ट किसिमको धारणाहरू चाहिँ आजका मेन स्ट्रिमका मिडियाहरूमा हेडलाइन बनेका छन्, जसमध्ये केही ज्ञाताहरूको विचार हामीले पनि यो भिडियोमा सङ्कलन गरेका छौँ। त्यसै अन्तर्गत हामीले अन्नपूर्ण पोस्टको प्रकाशित एउटा लेखबाट तपाईहरूले हाम्रो भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यसबाट प्रकाशित भएका अंशहरूमा संविधानविद डाक्टर भीमार्जुन आचार्यको चाहिँ विचार हामीले यहाँ राखेका छौँ। उहाँले के भन्नुभएको छ भने संसदको कार्यकाल अन्त्य भएसँगै त्यहाँ रहेका विधेयकहरू पनि स्वतः रूपमा निष्क्रिय हुने हुनाले संविधानमा त्यो व्यवस्था नै उल्लेख छ। त्यो भएको कारणले राष्ट्रपतिलाई प्रश्न गर्ने ठाउँ छैन। निष्क्रिय भएको विधेयकलाई प्रमाणीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ राष्ट्रपतिको हुनसक्छ, त्यही भएर यो विधेयकलाई पास गरेन भन्ने एउटा कुरा उहाँले जानकारी दिनुभएको छ भने त्यस्तै अर्का संविधानविद डाक्टर विपिन अधिकारीले के भनेका छन् भने 15 दिनभित्र प्रमाणीकरण नभएकाले नागरिकता विधेयक निष्क्रिय हुन्छ, यसलाई अर्को प्रतिनिधि सभाले हेर्ने भन्ने पनि हुँदैन। राष्ट्रपतिबाट प्रमाणीकरण नहुँदा कुनै संवैधानिक सङ्कट पनि निम्तिँदैन, यसले चाहिँ कुनै संवैधानिक सङ्कटहरू पनि ल्याउने कुरा छैन भनेर उहाँले स्पष्ट पार्नुभएको छ भने त्यस्तै यी कानुनहरूका ज्ञाता भनौँ या पूर्व प्रधान न्यायाधीश अनुप राज शर्माले पनि आफ्नो अभिव्यक्ति राख्नुभएको छ। उहाँका अनुसार दुवै संसदबाट पारित भएको चाहिँ यो विधेयक हो, दुवै सदन नरहे पनि विधेयक निष्क्रिय भएको मान्न चाहिँ मिल्दैन भनेर उहाँले भन्नुभएको छ भने त्यस्तै अर्का जानकार पूर्व प्रधान न्यायाधीश बलराम केसीले पनि सरकारले पेशी गरेको विधेयक अगाडि बढ्न सकेन भने काँचो विधेयक मानिन्छ, यो त संसदले प्रक्रिया पुरा गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले पास गरेको विधेयक हो, नागरिकता विधेयक काँचो नभई परिपक्व भएको विधेयक हो, यसलाई चाहिँ निष्क्रिय भएको मान्न मिल्दैन, यसलाई चाहिँ पास भएको मान्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो राय व्यक्त गर्नुभएको छ। यी त थिए जानकारहरूका विचारहरू। यस सँगसँगै यस विषयले राजनीतिक वृत्तमा समेत विभिन्न टीका टिप्पणीको विषयहरू बनेको पाइन्छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले नेपालमा ढिलो प्राप्त लोकतन्त्रको डुङ्गालाई सबैले मौका मिल्नासाथ प्वाल पार्नु चिन्ताजनक भएको भनेर उहाँले आफ्नो अभिव्यक्ति राख्नुभएको छ। त्यस्तै हाम्रा एकजना विज्ञ भनौँ, पूर्वाधार विज्ञ सूर्यराज आचार्यले चाहिँ नागरिकता ऐन मुलुकको आवश्यकता हो, यसको अभावमा केही नागरिक मर्कामा परेका छन्, तर ऐन ल्याउने सिलसिलामा राजनीतिका केही पात्र र समग्र संसदको हदैसम्म बेइमानी र लापरवाही र गैरजिम्मेवारीपन देखिएको थियो। राष्ट्रपतिको हस्तक्षेपमा गहन जिम्मेवारी र राष्ट्रको अभिभावकीय भूमिका प्रकट भएको छ, यसलाई चाहिँ हामीले सबैले स्वागत गर्नुपर्छ भनेर उहाँले राष्ट्रपतिको कदमलाई स्वागत गर्नुभएको छ। भने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले चाहिँ राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणित नगर्नु संविधानको घोर उल्लङ्घन गरेको हो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको छ। त्यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ जननिर्वाचित सभाबाट अनुमोदन सहित प्रस्तावित विधेयकको संवैधानिक अधिकार प्रयोग गर्नुपर्नेमा राष्ट्रपतिबाट प्रणाली नै खतरामा पर्ने काम भएको छ। बारम्बार संविधानको मर्म र भावनामा चोट पुग्ने काम संवैधानिक निकायबाट हुनुले व्यवस्थामाथिको प्रहार हो, म यसको घोर भर्त्सना गर्छु भनेर उहाँले ट्विट गर्नुभएको छ। त्यस्तै उता राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रादेशिक पहिचान सहितको नागरिकता, महिलाहरूको लैङ्गिक हकको कार्यान्वयन, वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा संविधान अनुकूल संशोधन नगरिएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय स्वाभाविक छ। राष्ट्रपतिको निर्णय राष्ट्रहित अनुकूल छ। संविधान संरक्षणको जिम्मेवारी निर्वहन भएको छ। राजनीतिक स्वार्थ परिपूर्तिका लागि संविधान राष्ट्रहितलाई तिलाञ्जली दिने प्रयास असफल भएको छ। राजनीतिक रूपमा विवाद पर्ला, तर राष्ट्रपति विद्या भण्डारीको यो निर्णय इतिहासले प्रशंसा गर्नेछ। राजा वीरेन्द्रले समेत राष्ट्रहित विपरीतको नागरिकता विधेयकमा लाल मोहर लगाउन अस्वीकार गरेको विदित नै छ भनेर उहाँले आफ्नो ट्विटरमा ट्विट गर्नुभएको छ। त्यस्तै एमाले नेता योगेश भट्टराईले एउटा पुरानो आफ्नो युट्युबको भिडियो सेयर गर्दै राष्ट्रपति जस्तो गरिमामय पदसँग टसल लिनु गठबन्धनको ठुलो भुल हो भनेर उहाँले एउटा भिडियो ट्याग गरेर चाहिँ राष्ट्रपतिको समर्थनमा उत्रिएको पनि हामीले ट्विटरमा उहाँको ट्विट देख्न सक्छौँ। संविधानमा नभएको अधिकार आफै सिर्जना गरेर राष्ट्रपतिले विधेयक तुहाइदिएपछि सत्तारूढ दलहरू भट्किएका छन्। यो विषयमा के गर्ने भन्ने स्पष्टता नरहेकाले प्रधानमन्त्रीले आज नै कानुनविदहरूलाई बोलाएर परामर्श लिन बैठक डाकेका छन्। यही अस्पष्टताका बीचमा राष्ट्रपति विरुद्ध न्यायालय जाने पहिलो विकल्प हुन सक्छ, तर न्यायालयले पनि मरिसकेको विधेयकलाई बेउताने आधारहरू छैनन्। दलहरूबीच अर्को विकल्प हो राष्ट्रपति विरुद्ध महाभियोग लगाउने, तर अहिले देशको प्रतिनिधि सभा नै भङ्ग भइसकेकाले तत्काल महाभियोग लगाउन सक्ने ठाउँ छैन। त्यसको लागि पनि अर्को संसद नै पर्खिनु पर्दछ। अर्को प्रतिनिधि सभाको निर्वाचनपछि राष्ट्रपतिको पनि नयाँ चुनाव हुने भएकाले शीतल निवासमा राष्ट्रपति भण्डारीको कार्यकाल बढीमा 3 महिना मात्र बाँकी छ। त्यसैले महाभियोग सम्बन्धी बहसको खासै औचित्य छैन। त्यसैले तत्कालको लागि अदालतमा रिट दायर गर्नु र सडकमा कार्यकर्ता पठाएर नारा जुलुस गर्ने दुई अप्सन बाहेक अरू विकल्प दलहरूसित छैन।
त्यसैको परिणामस्वरूप राष्ट्रपतिको कदम विरुद्ध जसपाले वीरगञ्जमा सडकमा टायर बालेर विरोध प्रदर्शन गरेको छ भने एमाले निकट अनेरा सोबीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको कुराले स्वागतयोग्य भएको भनेर स्वागत स्वरूप प्रदर्शन गरेको छ, जसले फेरि राष्ट्रिय राजनीतिलाई एकचोटि दुई धर्ममा विभाजित गरिदिएको छ भने यसले राष्ट्रिय राजनीति नै एकपटक फेरि तरङ्गित बनेको छ। नेपाल प्रेसमा सम्पादित समाचारको अंश अनुसार विधेयक प्रमाणीकरण नगरिएको विषयमा राष्ट्रपति कार्यालयले अनौपचारिक रूपमा केही बोलेको छैन भनेर समाचार छापिएको छ। त्यसै समाचारमा स्रोतका अनुसार तत्काल कुनै धारणा सार्वजनिक गर्ने तयारी पनि नरहेको जनाइएको छ र स्रोत अनुरूप भन्नुपर्ने कुरा यसअघि नै सन्देशमा नै आइसकेका छन्, अहिले मौनता नै जवाफ हो भनेका छन् भने नेपाल प्रेसका अनुसार अनौपचारिक कुराकानीमा भने राष्ट्रपति निकट स्रोतले विधेयक ल्याउने प्रक्रिया र यसका विषयवस्तु दुवै असंवैधानिक रहेकाले प्रमाणीकरण नगरिएको बतायो। संविधानको उल्लङ्घन राष्ट्रपतिबाट होइन, दलहरूबाट भएको छ। स्रोत भन्छ, राष्ट्रपतिले सच्याउन मार्गदर्शन पनि गर्नुभएको हो, तर दलहरूले त्यसलाई व्यवस्था गरेका छन्। यही शीतल निवासको बोल्ड डिसिजनले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने निर्णय लिनु संविधानको विपरीत हो भन्नेमा कुनै शङ्का छैन, तर यो लोकप्रिय कदम पनि हुन गएको छ। कार्यकालभरि अनेक विवाद र आरोप खेपिरहेकी राष्ट्रपति भण्डारीले नागरिकता विधेयकको सन्दर्भमा एकदमै बोल्ड निर्णय लिएर आम जनतामाझ आफ्नो लोकप्रियता ह्वात्तै बढाएकी छिन्। यस प्रक्रियाबाट आउने थप जटिलता अनि विवादहरू भोलिका दिनमा हामीलाई थाहा हुने नै छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया हाम्रो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अनि पुरानोले आफ्नो साथीभाइमा सेयर गरेर हाम्रो फ्यामिली ग्रोथमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।